क्यारोल कार्यक्रममा उपस्थित रहनुभएका मेरा अग्रज ज्यूहरू, भर्खरै यहाँ आफ्नो केही चाहिँ शुभकामना सन्देश राख्नुभएका हाम्रा पास्टरज्यू लगायत यस कार्यक्रममा उपस्थित रहनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूमा म सर्वप्रथम न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सम्पूर्णमा नमस्कार। हाम्रो नेपाल भनेको बहुसांस्कृतिक, बहुधार्मिक, बहुआयामिक र विभिन्न जात जाति, भाषाभाषी, धर्म संस्कृतिको एउटा साझा फुलबारी हो र नेपाल एउटा धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था भएको देश हो। यसमा विभिन्न धर्मावलम्बीहरूको आफ्नै चाडपर्व, आफ्नै परम्परा, आफ्नै संस्कृति, रीतिरिवाजहरू छन्। यसका छुट्टै आफ्नै इतिहास र यसको मनाउने आफ्नै किसिमको समय र यसको तरिकाहरू चाहिँ फरक फरक रहने गरेको छ। जसमध्ये यो क्रिसमस पनि अत्यन्तै महत्त्वपूर्ण चाडबाडको रूपमा मानिँदै आउने चाडमध्ये पर्दछ र यो अवसरमा धेरै ठाउँमा धेरै खालका कार्यक्रमहरू हुने गरेका छन् र यो हाम्रो 1 नम्बर वडामा यहाँहरूले क्यारोल कार्यक्रम भनेर आज जुन आयोजना गर्नुभएको छ, म सर्वप्रथम यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू यो कार्यक्रम गर्न पूर्ण रूपमा सफल हुनुहुनेछ र म यो क्रिसमसको अवसरमा यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु, ताकि यो चाडपर्व र क्रिस्चियन धर्मावलम्बी महानुभावहरूले जुन यो चाडपर्व मनाउँदै गर्दा यसलाई एउटा सुसंस्कृत ढङ्गले अगाडि बढाउने प्रेरणा पनि यहाँलाई प्राप्त होस् भन्ने शुभकामना दिन चाहन्छु। चाडपर्वहरू, कतिपय चाडपर्वहरू भड्किलो खालकोले मनाउने गरिन्छ, कतिपय चाडपर्वहरूमा विकृति विसङ्गतिहरू पनि छिर्दै गएको हामीले देखिरहेका छौँ। त्यस कारणले यो चाडपर्वहरूले हामीमा एउटा सत्प्रेरणा, सद्बुद्धि, सामाजिक एकता र सबैलाई चाहिँ एकताको सूत्रमा बाँध्ने एउटा शक्ति र तागत निर्माण गर्ने र हामी धेरै समय काममा बिजी हुन्छौँ, आफआफ्नो पेसा व्यवसायमा बिजी हुन्छौँ र यो भनेको सबै आफआफ्नो छरछिमेकी, साथीभाइ, इष्टमित्रलाई भेटघाट गर्ने, शुभकामना साटासाट गर्ने र कामले थाकेको हाम्रो शरीरलाई केही मनोरञ्जन पनि दिनेसँग चाडपर्वहरू जोडिएका हुन्छन्। त्यस कारणले हामीले यसलाई त्यो खालको सामाजिक सद्भाव, एकता र हामीमा ऊर्जा विकास गर्ने पर्वको रूपमा यसलाई अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। यहाँले जुन यो क्यारोल कार्यक्रममा यहाँ 1 नम्बर वडामा आयोजना गर्नुभएको छ, विकास भाइले मलाई हिजो अस्तिदेखि नै यो विषयमा जानकारी गराउनु भएको थियो र यो कम्तीमा पनि विभिन्न ठाउँमा, फरक फरक ठाउँमा, फरक फरक अवस्थामा हामीले मनाउने यस्ता चाडपर्वले धेरै व्यक्तिहरूलाई यो विषयमा बुझ्ने जान्ने अवसरहरू पनि सिर्जना हुन्छ। त्यस कारणले गर्दा यसले केही सन्देश छर्ने कामहरू पनि गरोस् भन्ने म शुभकामना दिँदै यहाँहरूको यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइहरू पनि यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।